हेलो नमस्ते अनि स्वागतम मिस्टर खिनम्यान युट्युब च्यानलमा। आज हामी कार्तिक विशेष कार्तिक 24 गतेका दिनमा गरिने विविध कार्यहरू तपाईहरूलाई पस्किसकेका छौँ। जस्तो बिहान शङ्खुबारीमा भुस पोल्नु, समाज घरमा छलफल र निर्णय निष्कर्षहरू निकाल्नु। अब भने तपाईहरूलाई हामी यो मृतकको घरमा कार्तिक 26 गते दुःख फाल्दा गरिने प्रक्रियाहरूको सुरुवातीको चरणहरू देखाउँदैछौँ। जस्तो मृतकको घरमा चेलीबेटीहरू आउँछन्, लुगा कपडाहरू चोखो गरिदिन्छन् धोएर। मृतकको घर चोखो बनाउनको लागि भाइ पर्नेहरूको बुहारीहरू पर्नेहरू आएर घरलाई लिपेर चोखो बनाउने चलन पनि छ। यिनीहरू चेलीबेटी हुन्, सघाउँदैछन्।
हो त्यो बाहिर राखिदिनु। अब उनले राख्ने, मरिबाले राख्ने हो।
र यतिकैमा भाइ ज्वाइँहरू जम्मा हुन्छन् मृतकको घरमा अनि विधिपूर्वक गरिने सबै कार्यहरू अब भाइ ज्वाइँले गर्नेछन्। होलादास चलाउनेको प्रक्रियाहरू हेर्नुहोस् है, यो अनौठो लाग्न सक्छ र अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, किनभने संस्कृति भन्ने कुरा बुझ्नलाई अलिक गाह्रो हुनेछ।
उता त्यहाँ होइन, उता यहाँ ओइनामा हो, त्यही गार्दिने होला। ल अब हाम्रो ल्याउनु डालो न भर्ने। अब
यो
यो हाम्रो अब पितृकार्य भयो।
भित्र गाडिदिनु
अब के भयो भने अब यो मूल चाहिँ हाम्रो चेलीबेटीले पहिला चाहिँ चराएपछि बल्ल हाम्रो घर
यो यहीँ बस्छ,
सुरुबाट सुरु गर्नु त।
यो भोलि जान्छ।
सुरुबाट अब मृत्यु हुन्छ, मृत्यु भएपछि
मृत्यु भए पश्चात हाम्रो के हुन्छ भने अब दुःख फाल्ने हुन्छ। दुःख फाल्ने भन्दा अगाडि हाम्रो पितृकार्य गर्ने भन्नुहुन्छ। पितृकार्य भनेको आज कार्तिक 24 गते भनौँ, 24 गते आज, या हाम्रो चाहिँ मरेको प्रत्येक महिनाको 24 गते पनि हुन्छ, हुने गरेको छ।
कार्तिक 24 गते
तर तैपनि त अहिले चाहिँ हाम्रो ठ्याक्कै संजोगवश कार्तिक 24 नै परेको हुनाले आज चाहिँ माउ हाम्रो चाहिँ फुपू पर्ने, फुपूले यहाँ पहिला राखेपछि पितृकार्य गरेपछि बल्ल हाम्रो फेरि घरको हाम्रो पितृकार्य बल्ल यहाँबाट चल्ने चलन छ।
भनेको आज कार्तिक 24 गते हो। पहिला पहिलाको चलन अनुसार चाहिँ कार्तिक 26 गते नै फाल्ने हुन्थ्यो, वर्षभरि दुःख बोकेर। अहिले चाहिँ छोट्याएर हरेक महिनाको 24 गते यस्तै होलोदास राख्ने अनि 26 गते फाल्ने भन्ने चाहिँ चलन छ।
छोट्टा राख्ने फाल्ने चलन परिवर्तन गरेको
अब यसलाई चाहिँ आज कार्तिक 24 गते अपराह्न 4:30 बजेपछि 4 बजेपछि मात्रै होलोदास राखिन्छ।
4 बजेपछि, नियम 4 बज्ने नै हो। होला चल्ने हो।
भनेको यो होलोदास भनेको के हो?
यो भनेको पितृकार्य, मृत्युको सम्झनामा पितृकार्य पनि चढाउने, मृतकको सम्झनामा
मृतकको सम्झनामा जति बेला यो महिनामा मृत्यु भएको थियो जो मान्छेको, त्यस तिनैको सम्झनामा चढाउने।
चढाउने।
त्यो चढाउनेमा के के हुन्छ नि?
त्यसमा चाहिँ चामल हुन्छ र अब सुकुटी हुन्छ अथवा मासु
मासु।
हुन्छ, भुस्केत हुन्छ, मरी भनिन्छ हामीले त्यो पनि हुन्छ।
अनि यो चढाउनु पर्ने प्रक्रियाहरूको बारेमा थोरै भनिदिनु न।
चढाउने चाहिँ हाम्रो मूल ज्वाइँले चढाउने हो, त्यो अरूले चढाउन पाउँदैन। जो हामीले तोकेको ज्वाइँ हो, घरको ज्वाइँ अथवा मृतकको प्योर भान्जा उहाँले चाहिँ चढाउने हो।
घरको ज्वाइँ कि मृतकको भान्जा, छोरी नलगेको भए नि भयो, तर मृतकको प्योर भान्जा हुनु पर्यो।
भयो, मृतकको प्योर भान्जा हुन पर्यो। नभए विकल्पमा अर्को चाहिँ खताइने व्यवस्था पनि छ।
ऊ मृतकको प्योर भान्जा पनि,
नभएमा दाजुभाइले खताएको ज्वाइँले चाहिँ भान्जाले राख्नुपर्ने नियम छ।
यो माथि बाहिरै गना क्या, यो माथि बाहिरै गना क्या,
तर त्यो भान्जा चाहिँ चोखो हुनु पर्यो।
चोखो हुन पर्यो।
त्यो चाहिँ गना क्या बाहिरै गने गनी छुट्याउ न।
यहाँ चाहिँ यति बेला मृतकको भान्जाबाट अनि यो सुरुमा चढाउने चाहिँ कसले चढाउने भन्नुभएको थियो?
त्यो फुपूले मृतकको ज्वाइँचेला भनौँ,
फुपूले। मृतकको चेलीले लिएर यहाँ ओम्तोमा चढाइन्छ अनि त्यसपछि बल्ल घरको पनि त्यही हो चढाउने त्यहाँ।
चेलीले चढाउने पहिला बल्ल घरको, त्यही हो चढाउने नियम, त्यही हो।
अब यो चाहिँ घरबाट घरको हो यो सुगा, घरबाटको चढाउन लाग्यो।
यो घरको, यो घरको फेरि कस्तो हुन्छ भने घरको माइती र माउलीलाई दिनुपर्छ हामीले।
घरको माइती र
घरको होइन,
मृतकको
मृतकको माइती माउलीले चढाउने चलन छ। दुई पाती दुई माना चामल, 16 बज्रा मासु अनि कोर्तो पनि हो।
अझै एउटा पाथीले, एउटा पाथी,
कोर्तो भन्नाले छाला,
छाला।
एउटा पाथी राख्न यो भराको हेर है, भराको हेर,
यो भनेको पुरानो जमानाको चामल के भन्छ अरे चलन होला।
पुरानै चलन हो यो।
कति हुन्छ? एक एक पाथी हुन्छ।
भराको हेर त्यहाँ नकरा।
दुई पाथी, दुई पाथी हुन्छ, दुई पाथी, एउटा डालोमा दुई पाथी, एउटा डालोमा दुई पाथी, पाथीमा दुई माना हुन्छ।
अनि यो लिएर मृतकको माइती र माउली, माइती त भइहाले, माउली फेरि को हुन्छ नि?
मृतकको माइती र मावलीकोमा जाने, बाको आमाको माइती मावली हुन्छ हाम्रो, त्यस्तो हो।
मेरो बाको आमाको माइती चाहिँ माउली हुन्छ।
मावली त्यहाँ जान्छ, एउटा डालो सोझै माइती, जो जसोसँग बिहा गर्यो त्यो माइती हुन्छ,
एउटा दालो त्यहाँ जान्छ कि एउटा यो आजै चाहिँ त्यहीँ पुर्याइन्छ, त्यो ज्वाइँहरूले लिएर जाने हो।
आजै जान्छ, पुऱ्याइन्छ। ज्वाइँहरूले लगेर जाने, हाम्रो ज्वाइँले फेरि, हाम्रो ज्वाइँले लगेर
त्यो त सजिलो ल्याएर तर त बिहा सजिलो गरिदिएको छ,
खै यो पुर्याएपछि त्यहाँ फेरि कसरी
तर त सजिलो गरेको छ।
त्यहाँको ज्वाइँले फेरि चढाउने, हाम्रो ज्वाइँले त्यहाँ पुऱ्याइदिने, उहाँको ज्वाइँ फेरि उहाँ तयारी हुन्छ, उसले आफ्नो विधिपूर्वक मरी बाल्छ, के गर्छ, जे जे चढाउने चलन छ, ओरम त चढाउने, त्यसपछि आउँछ।
पुर्याइदिन्छ? उम्तोमा चढाउँछ अनि त्यसपछि आउँछन्।
त्यसको भोलि 25 गते फेरि त्यसको नियम छुट्टै छ। फेरि त्यहाँको सबै दाजुभाइ जमाउने, त्यस्तै चामल फेरि आफ्नो दाजुभाइले बार्ने के अथवा के गर्ने भने त्यस्तो नियम पनि छ।
होइन हेर हेर हेर,
भोलि 25 गते
यस्तो त
भोलि 25 गते फेरि त्यही होलोदास लगेको चामलहरू
चामलहरू दाजुभाइ बस्ने,
दाजु
त्यसलाई त यो चलन भइसकेको छ,
बाँडेर खाने कि अथवा के गर्ने भने छलफल हुन्छ र त्यो अनुसार त्यसको चाहिँ हुन्छ।
थाहा भइसकेको छ।
सल्लाह गरेर तिनीहरू जे गर्छन् पकाएर खाने हुन्छ कि
त्यो अनुसार पकाएर खाने कि बार्ने कि त्यो नीति हुन्छ भाइ भाइले।
भाइ भाइले। ल यो छ यहाँको यो ताराखोला गाउँपालिका 2 अर्गलमा बसोबास गर्ने मगरहरूको यो धेरै पुरानो
गाली
के भन्यो
ऐतिहासिक चलन हो यो।
यहाँ पनि
यो चाहिँ सुकुटी हो, यो सुकुटी हो भने यो चामल र सुकुटी माइती र मृतकको माइती र माउलीको घरमा चाहिँ अहिले ज्वाइँ चेलाहरूले यहाँ चढाएर त्यता पुर्याउँदै हुनुहुन्छ।
गर्नु
भनेपछि गनेर एक एकवटा
गनेर यो 16 भुत्रा हो, 18 भुत्रा जान्छ, 16 भुत्रा डालोमा, दुईटा भुत्रा त्यो पाथीमा हुन्छ।
त्यो 16 किन चाहियो त्यहाँ?
हजुर कोर्तोङ हाल
16 भनेर यो 18 मगरात भएको हुनाले हाम्रो यहाँ 18 मगरातको चाहिँ नीति लागु हुन्छ यहाँ, त्यही भएर 18वटा गर्नुपर्छ।
ए ए ए 18वटा गरेर
यस्तो यो त 12 मगरात 18 मगरात भन्ने छ नि, हामी 18 मगरातभित्र 18 गर्नुपर्छ यो पितृकार्य
हाम्रो 18 मगरातमा हो
तैमा राख।
खास त्यस्तो हो नियम हो, त्यस्तै जान्छ।
भनेर। यहाँनिर यो होलोदासमा यो डालोमा यहाँ छाला छ, यहाँ सुकुटी छ, चामल छ, यो अर्कोमा पनि चामल छ। यहाँ सुकुटी 16वटा छ भने कोर्तो छाला पनि 16वटा छ। यसो यो रौँसँगै दिनुपर्ने हुन्छ अरे यहाँको चलन अनुसार। अनि त्यसपछि गरी यो सानो डालीमा 2वटा सुकुटी र 2वटा छाला कोर्तो छ, यस्तै रौँसँगै हुनेछ, 2वटा छ। सुनिसक्नुभयो तपाईँहरूले, माउली र मृतकको माउली र माइतीकोमा पुर्याउने हो। यो छाला चाहिँ किन राखिन्छ भनेर जानकारी गराइदिनु न।
यो छाला चाहिँ किन राखिन्छ भने रौँसित राख्ने एउटा कारण छ। त्यो कारण के हो भने यो मासु के को हो त, सुकुटी के को हो त, प्रमाणीलाई छालासित राख्नुपर्ने छ, त्यसको लागि राख्नुपर्ने नियम छ हाम्रो।
ए ए ए ए ए ए ए
किनभने उहाँ त के को मासु ल्यायो र उनले त चिन्न पर्यो, त्यसो भनेर छालासहितको मासु राखेपछि यसको मासु होइन, हामीले खाने मिल्ने हो कि होइन भनेर प्रमाणको लागि यो रमसित राख्ने चलन छ, रमैसित हुन पर्यो।
रौँसितै हुनै पर्यो। सही बात। के को हो भए चोरेले होइन, आफै काटेको भए त छाला पनि त होला भन्ने कुरा हो। ल गजब, यो इन्ट्रेस्टिङ यहाँनिर रहेछ है। यो छाला राख्नुको कारण बुझिसक्नुभयो, यो सुकुटी के को सुकुटी हो भनेर चिनाउनको लागि, पहिचानको लागि चाहिँ यो छाला राखेको हो है त। आश्चर्य नमान्नु होला, यो चाहिँ यहाँको एउटा एकदमै आश्चर्य मान्ने चलन त छ, तर पनि किन कसरी भन्ने कुरा पुरो हेरिसक्नुभयो होला। अब एकछिनपछि यहाँनिर यो चढाउनु हुनेछ र यो माइती माउलीकोमा पुर्याउनु हुनेछ है त। ल दुईजना ज्वाइँहरू यहाँबाट यो प्याक गरेर रेडी अवस्थामा हुनुहुन्छ।
चार चारजना आफैले ज्वाइँले खताउ चारजना को
हो, चार चारजनालाई खताने भन्न
चारजना अब उता पनि बनाउनु पर्ने।
हाम्रो 4 बजे त हो,
4 बजे हिँड्न पर्छ क्या
नियम अनुसार क्या।
यहाँको 4 बजे हिँड्ने।
आज त हाम्रो
अब 4 बजे बिहान 10 बजे 9 बजे चाहिँ जान्छ।
चिया खाने भएन अब। त चिया खाने हुन्छ क्या हो? के अर्को खाने हुन्छ?
ल यो जुन ल यो पितृलाई चढाएको होलादास चाहिँ माइती र माउलीकोमा ज्वाइँहरूले लिएर जाने हुन्छ। अब
मुरीसुरी हेर्नुहोस् है, त्यहाँ मुरी हेर्नुहोस् भन्दा।
माइती कता माउली कता जाने?
काम गर्ने मान्छे
गयो। ल यो चाहिँ माइती र माउलीकोमा दुईवटा होलादास चाहिँ सुरु भइसक्यो। अहिले चाहिँ करिब 4:15 भएको छ है, 4:15 बजेतिर। अब यो चाहिँ उहाँ छोडेर ज्वाइँहरू घर जानुहुनेछ र भोलिको प्रक्रियाहरू भोलि नै हुनेछ। यो डकुमेन्ट्री भ्लग अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अन्य भिडियोहरू फेरि यसै गरी साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने मिस्टर खिनम्यान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है त। Bye bye, take care.